विगत 3 दशक अगाडि काठमाडौँ नगरपालिका महानगरपालिका भएदेखि स्थानीय सरकारको रूपमा क्रियाशील रहेको छ। प्रत्येक वर्ष मङ्सिर 29 गते 2081 30 वर्ष पुरा भएको छ। यस अवसरमा स्थानीय सरकार 32 वडाको संयुक्तमा झाँकीसहित 30औं महानगर दिवस 2081 भव्यताका साथ सैनिक मञ्च टुँडिखेलमा मनाएको थियो। 30औं महानगर दिवसको अवसरमा विभिन्न तहका विशिष्ट व्यक्तिहरूको उपस्थिति हुनुभएको थियो। प्रमुख अतिथि उपराष्ट्रपति रामसाय प्रसाद यादवज्यूले स्थानीय जनप्रमुखले गरेको कामको प्रशंसा गर्दै आफ्नो धारणा व्यक्त गर्नुभएको थियो।
धार्मिक, सांस्कृतिक, ऐतिहासिक र पुरातात्विक परिचय र महत्त्व बोकेको काठमाडौँ महानगर घोषणा भएको 30औं वर्ष पुरा गरेको यो सुखद अवसरमा काठमाडौँवासी लगायत सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। साथै काठमाडौँ महानगरपालिकालाई विकास र समृद्धिको पथमा लम्किन र यो उचाइमा पुर्याउन अहोरात्र आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई सहृदय स्मरण गर्दै महानगरको नेतृत्व, जनप्रतिनिधिहरू, पदाधिकारीहरू तथा कर्मचारीहरूमा उत्तरोत्तर प्रगतिको कामनासहित हार्दिक धन्यवाद ज्ञापन गर्दछु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको सङ्घीय राजधानी समेत रहेको यो सहर राष्ट्रिय अन्तर्राष्ट्रिय चासो र सम्बन्धको महानगर पनि हो। सिङ्गो यस सहरभित्र विश्व सम्पदा क्षेत्रमा समेटिएका सांस्कृतिक वैभव, मौलिक पहिचान र रैथाने रहनसहन, मौलिक खानपान, जीवनशैली, बाजागाजा, नाच तथा श्रृङ्गारहरूको अलौकिक संयोग अन्यत्र पाउनु दुर्लभ छ। यहाँ प्रचलित यात्रा र पर्वहरू सहरसँग सम्बन्धित रोचक कथा र जनश्रुतिहरूले काठमाडौँलाई एउटा जीवन्त र अनेकन विशेषतायुक्त सहरको उपमा प्रदान गरेको छ। भद्र महिला तथा सज्जनवृन्द, पहिलो समय स्थानीय सरकारका रूपमा काठमाडौँले आफ्नो जिम्मेवारीलाई उजागर गर्दै यहाँको आर्थिक, सामाजिक तथा भौतिक विकास र सहरी व्यवस्थापनमा अहम अभिभावकीय भूमिका निर्वाह गर्नु अत्यन्तै प्रशंसनीय छ। यो महानगरले सेवाग्राही तथा लाभग्राहीलाई प्रदान गरेको र गर्दै आएका सेवाहरू अन्य स्थानीय तहका लागि अनुकरणीय, अनुसरणीय र सिकाइ योग्य छ। सहरी सुव्यवस्थापन, नदी तथा जल प्रणाली, हरियाली प्रवर्धनसहित प्राकृतिक सम्पदा, मठ मन्दिर, तलाउ, पोखरी, ढुङ्गे धारा सहित भौतिक सम्पदाको अस्तित्व पुनः स्थापना, एकीकृत सहरी विकासको प्रयास महानगरपालिकाका उदाहरणीय कार्य हुन्। समावेशी र पहुँचयुक्त सहर निर्माणका लागि गरिएका प्रयासले महिला, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, बालबालिका सबैले सहर मेरो पनि हो भन्ने विश्वास दिलाउनु अत्यन्तै सराहनीय छ। न्यायिक निरूपणमा महिला सञ्जाल र मेलमिलाप कक्षको स्थापना र सञ्चालनले न्यायिक विकेन्द्रीकरणको आधार तयार पार्न सक्नु सकारात्मक छ। भद्र महिला तथा सज्जनवृन्द, कार्यपालिका बैठक, नगरसभाको बैठक प्रत्यक्ष प्रसारण गरेर नागरिकलाई उनीहरूको चासोका विषयमा उति नै बेला दुरुस्तै सूचना दिनु सुशासनको प्रत्याभूति गराउने एउटा महत्त्वपूर्ण कदम हो।
सेवा प्रवाहमा सूचना प्रविधिको उच्चतम प्रयोग गर्नु, एकीकृत प्रणालीबाट पारदर्शी एवं उत्तरदायी सेवाका लागि एकल सेवा केन्द्र सञ्चालन गर्नु, गुनासो व्यवस्थापन प्रणालीलाई प्राथमिकता दिनुले महानगरपालिकालाई नागरिक मैत्री, सेवाग्राही मैत्री बनाउन सक्नु पनि प्रशंसनीय छ। यसले नागरिकको आँगनको सरकार स्थानीय शासनका लागि सबल छ भन्ने सन्देश प्रवाह गरेको छ। स्वास्थ्य, शिक्षा, रोजगारी, पूर्वाधार निर्माण, विपन्न नागरिकलाई स्वास्थ्य सेवामा पहुँच अभिवृद्धि गर्न निशुल्क स्वास्थ्य उपचार सम्बन्धी कानुनको कार्यान्वयन गरी बाँच्न पाउने नागरिकको अधिकारलाई सुरक्षित गरेको विश्वास व्यक्त गर्दछु। पुस्तक रहित शुक्रबार कार्यक्रमबाट सामुदायिक शैक्षिक प्रणालीमा सुधार गर्दै स्वस्थ सहर स्वस्थ नागरिक अवधारणालाई कार्यान्वयन गराउन वायु प्रदूषण नियन्त्रणका उपायहरू थालिनु महानगरको अर्को सकारात्मक कार्य हो। यसैगरी कालो पत्रे सडकलाई सवारी सञ्चालनमा प्रवर्धन गर्दै ठूला भवनका भूमिगत तलामा पार्किङ सुविधा उपलब्ध गराई सहरी आवागमनलाई खुकुलो बनाउने कार्य पनि प्रशंसनीय छ। पैदल यात्रीले सडकमा निर्बाध हिँड्न पाउने अधिकार प्रत्याभूति गराउन पैदल मार्ग सुधारलाई तीव्रता दिनु महानगरको अर्को महत्त्वपूर्ण कार्य हो। भद्र महिला तथा सज्जनवृन्द, अघिल्लो आर्थिक वर्षदेखि महानगरपालिकाले कार्यान्वयनमा ल्याएका महानगर गौरवका योजनाले दिगो रणनीतिक विकास र सहजतामा टेवा पुग्ने विश्वास व्यक्त गर्दछु। आम नागरिकसँग प्रत्यक्ष जोडिएका स्वास्थ्य, शिक्षा, खेलकुद, सिप तथा क्षमता विकास सहित रोजगार प्रवर्धन, वातावरण सुधार र पूर्वाधार कार्यमा तत्काल लाभ प्राप्त हुन सक्ने ठानेको छु। शासन व्यवस्था रूपान्तरण भएर नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा गएपछि नागरिकसँग प्रत्यक्ष जोडिएका अधिकार वडा तहमा पुगेका छन्। जन्मदेखि मृत्यु पर्यन्त गर्नुपर्ने सबै काम आफ्नै आँगनमा रहेको सरकारी सेवा केन्द्र वडा कार्यालयबाट लिन सक्ने भएका छन्। नागरिकका जन्मसिद्ध तथा मौलिक अधिकार, मानव अधिकार सुरक्षित गरिएको छ। सूचनाको हकको पूर्ण प्रत्याभूत गरिएको छ। यी विषय स्थानीय सरकारसँग जोडिएका विषय हुन्। महानगरपालिकाले संविधान, कानुन र प्रचलित व्यवस्थाले दिएका अधिकारको पूर्ण प्रयोग गरेर अन्य पालिकालाई पनि सङ्घीयताको अभ्यास गर्न सिकाइ प्रदान गर्दछ। भद्र महिला तथा सज्जनवृन्द, 1996 सालमा स्थापना भएको सफाई अडाको संस्थागत जङ्गबाट इतिहास सुरु भएको काठमाडौँ महानगरपालिकाले संविधानको प्रस्तावनामा अभिव्यक्त बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण र प्रवर्धन गर्दै वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाज निर्माण गर्ने सङ्कल्पका साथ अघि बढ्ने तथा नेतृत्वदायी भूमिका निर्वाह गर्न सकोस्। अन्त्यमा यस समारोहमा सम्मानित हुनुहुने राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा योगदान पुर्याउनुभएका स्रष्टा र विशिष्ट व्यक्तित्वहरूलाई हार्दिक बधाई छ। नेपालको पहिचान र गौरवलाई अन्तर्राष्ट्रिय क्षेत्रमा सजिलै पुर्याउने क्षमता भएको काठमाडौँ महानगरपालिकालाई सबै क्षेत्रबाट सदैव साथ र रचनात्मक सहयोग प्राप्त हुने विश्वासका साथ महानगर घोषणा भएको 30औं वर्ष पुरा भएको सुखद अवसरमा पुनः हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु।
काठमाडौँ महानगरलाई सुन्दर साथै व्यवस्थित बनाउन क्रियाशील रहेको र आगामी वर्ष जनताहरूको चाहना अनुरूप सुन्दर र व्यवस्थित बनाउन विश्वास व्यक्त गर्दै उपप्रमुख सुन्ता डंगोलज्यूले प्रगति विवरण प्रस्तुत गर्नुभएको थियो।
नेपालको संविधानमा व्यवस्था भए अनुसार तीन तहका सरकारहरूमध्ये जनताको सबैभन्दा निकटमा रही आम नागरिकलाई गुणस्तरीय सेवा प्रवाह गर्नका लागि स्थानीय सरकारको काम, कर्तव्य र अधिकारलाई कार्यान्वयन गर्न काठमाडौँ महानगरपालिकाले हर तहले प्रयास गरिरहेका छौँ। काठमाडौँ महानगरपालिकाबाट सम्पादन हुने कार्यहरू सम्बन्धित नीतिगत व्यवस्था, सार्वजनिक सेवा प्रवाह, विकास व्यवस्थापन, दैनिक प्रशासनिक कार्यहरूलाई नागरिक मैत्री, मितव्ययी र त्यसै गरी प्रभावकारी, नतिजामूलक, सहभागितामूलक र पारदर्शी बनाउनका लागि हामी हर तहबाट निरन्तर प्रयास गरिरहेका छौँ। यसका लागि सूचना तथा प्रविधिको अधिकतम प्रयोग र त्यसै गरी प्रभावकारी प्रयोग र आवश्यक नीति तथा कानुन तर्जुमा र सोको कार्यान्वयन, स्रोत साधनको प्रभावकारी परिचालन हाम्रो प्रमुख जिम्मेवारी रहेको छ। विगतदेखि विकासका प्रयासहरूलाई निरन्तरता दिँदै पूर्वाधार विकासका लागि अझ बढी वातावरण मैत्री, त्यसै गरी दिगो र व्यवस्थित तुल्याउनका लागि थुप्रै कामहरूलाई हामीले प्राथमिकतामा राखेर निरन्तर रूपमा अघि बढिरहेका छौँ। नागरिकसँग जोडिएका तत्काल पुर्याउनु पर्ने कामहरूलाई हामीले निरन्तरता दिइरहेका छौँ र त्यति मात्र नभएर निरन्तर रूपमा काम गर्नुपर्ने त्यस्ता कार्यहरूलाई भने स्वर्णिम योजनाका रूपमा र दीर्घकालीन रूपमा नतिजा देख्ने योजनाहरूलाई गौरवको योजनाका रूपमा कार्यान्वयन गरिरहेका छौँ। स्वास्थ्य र त्यसै गरी समाज समावेशी र पहुँचयुक्त सहर निर्माणका लागि सहभागितामूलक पद्धति अपनाइरहेका छौँ। यसमा सहरी पूर्वाधार निर्माण, सामाजिक तथा आर्थिक विकास, विकास व्यवस्थापन, सहरी सेवा सुविधा, सामान वितरण, त्यसै गरी लक्षित समूहहरूलाई विशेष प्राथमिकतामा राखेर समावेशितालाई पनि हामीले प्रथम श्रेणीमा नै प्राथमिकताका रूपमा राखेका छौँ। फोहोर मैला व्यवस्थापन, प्रदूषण नियन्त्रण, मूर्त अमूर्त सम्पदाको सांस्कृतिक सम्पदाहरूको संरक्षण, प्रवर्धन र त्यसै गरी महानगरपालिकाका नियमित कार्यहरूलाई अघि बढाइरहेका छौँ। यसमा पनि फोहोर मैलालाई स्रोतमै वर्गीकरण गर्ने, सडक तथा सार्वजनिक स्थलको नियमित सरसफाइ गर्ने, सहरी व्यवस्थापनको काममा विशेष कार्यक्रम तथा योजना कार्यान्वयनमा रहेका छन्। हनुमान ढोका दरबार क्षेत्र, त्यसै गरी न्यु रोडको क्षेत्रलाई अझ सौन्दर्यकरण गर्नका लागि भने तारहरूलाई भूमिगत व्यवस्था गर्नका लागि हामीले समन्वयकारी भूमिका बढाइरहेका छौँ। भद्रकाली मन्दिर, महाकाल मन्दिर परिसरको चौघेरा सतह जस्ता ऐतिहासिक सम्पदाहरूलाई पुनर्निर्माणको काम थालनी गरिसकेका छौँ। आम जनताको आर्थिक सामाजिक रूपान्तरणमा समग्र सहरी विकासका लागि महत्त्वपूर्ण भूमिका रहेको छ। यसका लागि उद्यमशीलताको विकास र त्यसै गरी सिप विकास लगायतका कार्यक्रमहरू नतिजामुखी कार्यान्वयन भइरहेको छ। एक ओडा एक नमुना उद्यमशीलता कार्यक्रम, सिप मेला लगायतका कार्यक्रमहरूले आम जनताको रोजगारी र त्यसै गरी आर्थिक विकासमा योगदान पुर्याइरहेको छ। काठमाडौँसँग अन्य पालिकाहरूलाई सिधा जोड्ने कार्यक्रम नीतिगत रूपमा नै व्यवस्था गरिएको छ। एग्रो पुलिङ कार्यक्रम यसका एक उदाहरण हो। यो कार्यान्वयनमा आएपछि कृषि उत्पादन गर्ने देशका जुनसुकै ठाउँका किसान र काठमाडौँका उपभोक्ताको सम्बन्ध स्थापित हुन्छ, जसमा स्थानीय सरकार, देशैभरिको स्थानीय सरकारको भूमिका निकै नै महत्त्वपूर्ण पनि हुनेछ। शिक्षा सुधारको र त्यसै गरी विकासका लागि प्रारम्भिक बाल विकास कार्यक्रम, एकीकृत सृजनात्मक सिकाइ, शिक्षामा सिप, बुक फ्री फ्राइडे जस्ता विविध नतिजामूलक कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। बालबालिकाहरूलाई वातावरणसँग जोड्नका लागि विभिन्न क्लबहरू स्थापित गरेका छौँ। बाबा क्लब अर्थात् बालबालिका तथा वातावरण क्लबले पनि यसको उदाहरणीय भूमिका खेलिरहेको छ। मौलिक हकका रूपमा रहेको स्वास्थ्य सम्बन्धी हकको सहज उपयोगका लागि स्वास्थ्य बिमा कार्यक्रम कार्यान्वयनमा आइसकेको यहाँलाई जानकारी गराउँदछौँ। यो सेवा विस्तार भइसकेको छ र विशेषज्ञ सेवा सहितको स्वास्थ्य सेवाका लागि सहरी स्वास्थ्य केन्द्रहरूको स्तरोन्नति भइसकेको छ र त्यसै गरी यसलाई निरन्तर रूपमा 32 वडामा पुर्याउन हामीले निरन्तर प्रयास गरिरहेका छौँ। नागरिक स्वास्थ्य सेवा अन्तर्गत निःशुल्क पाठेघरको मुखको क्यान्सर, ब्रेस्ट क्यान्सर जस्ता जाँचहरू हामीले निरन्तर रूपमा गरिरहेका छौँ र निःशुल्क एम्बुलेन्स सर्भिस पनि दिइरहेका छौँ। विपन्न र असहायलाई निःशुल्क उपचार सेवा प्रदान गरिरहेका छौँ। सुलभ फार्मेसी कार्यक्रम कार्यान्वयन चरणमा रहेको छ र यस फार्मेसीबाट भने सुलभ मूल्यमा औषधि बिक्री वितरण हुनेछ। अर्थतन्त्रको तेस्रो खम्बा मानिने सहकारीको सबलीकरणका लागि प्रबन्धन र त्यसै गरी नियन्त्रणात्मक कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। उपभोक्तालाई स्वच्छ, सुलभ र गुणस्तरीय सामानमा पहुँच पुर्याउनका लागि नियमित बजार अनुगमन र सचेतनामूलक कार्यक्रमहरू अघि सारिरहेका छौँ। खाद्य स्वच्छताका लागि क्षेत्रगत व्यवसायीहरूको क्षमता विकास र त्यसका लागि तालिम पनि सञ्चालन गरिरहेका छौँ। यसमा साना तथा मध्यम भोजनालय, मासु तथा मासुजन्य वस्तु उत्पादन, मिठाई व्यवसायीहरूलाई तालिम पनि दिइरहेका छौँ। महानगरपालिकाले कार्यान्वयनमा ल्याएका पूर्वाधार योजनाहरूको सम्झौता अनुसार निर्माण कार्य पनि नभएको ठाउँहरूमा पनि हामीले अनुगमनबाट नै कारवाहीलाई पनि अघि बढाइरहेका छौँ। स्थानीय तहलाई संविधानले प्रदान गरिएको न्यायिक समिति सम्बन्धी प्रावधानलाई पनि हामीले कार्यान्वयनमा व्यवहारिक र त्यसै गरी संस्थागत गरिरहेका छौँ। न्यायमा पहुँच नपुगेकाहरूलाई पहुँच पुर्याउने उद्देश्यका साथमा वडा तहमा न्यायिक सेवालाई प्रवाह गर्नका लागि निःशुल्क कानुनी सेवा प्रदान गर्दै आइरहेका छौँ, जसबाट 60,000 भन्दा बढी नागरिकले निःशुल्क कानुनी सेवा उपभोग गरिसक्नु भएको छ। लैङ्गिक हिंसा न्यूनीकरण गर्नका लागि र लैङ्गिकतासँग जोडिएका कुनै पनि हिंसा भएमा वडा वडामा नै महिला सञ्जाल संयन्त्रलाई प्रभावकारी बनाइरहेका छौँ र पैसा नभएकै कारणले गर्दा अदालतमा पहुँच राख्न नसक्नेहरूका लागि निःशुल्क कानुनी सेवा पनि उपलब्ध गराइरहेका छौँ। त्यसै गरी स्थानीय विवादलाई सकभर मेलमिलापबाट नै विवाद निरूपण गर्नका लागि 32वटा वडामा मेलमिलाप केन्द्र स्थापना गरी कार्यान्वयन पनि भइरहेको छ। र झन्झट रहित पारदर्शी सेवाका लागि एकल सेवा केन्द्र सञ्चालन गरिरहेका छौँ। जस सेवामा भने जुन सेवामा सबैका लागि पहुँच योग्य बनाउनका लागि, यसले पहुँच बढाउनका लागि पनि सांकेतिक भाषा अनुवादको व्यवस्था पनि गरेका छौँ। डिजिटल माध्यमबाट नक्सा पास, घरबाटै कर तिर्ने सुविधा व्यवस्थापन गरिरहेका छौँ। श्रम ब्याङ्क मार्फत रोजगारदाता र बेरोजगार व्यक्तिहरूलाई अथवा भनौँ रोजगारी खोजिरहनु भएकाहरूका लागि भने जोड्ने प्रयास पनि गरिरहेका छौँ। काठमाडौँ महानगरपालिकाले भगिनी सम्बन्ध भएका अन्तर्राष्ट्रिय सहरहरूसँग सहरी विकास, विकास निर्माण तथा व्यवस्थापनका लागि ज्ञान, सिप र अनुभव आदान प्रदानको कार्यक्रमहरू पनि अघि बढाइरहेको छ। नागरिकलाई सम्भावित विपद तथा महामारीबाट बचाउनका लागि संयन्त्रमा काम गरिरहेका छौँ। यस्तै विपदमा परेका देशभित्रका स्थानीय तहहरूलाई पनि र त्यहाँका नागरिकहरूको बन्दोबस्त र आपद व्यवस्थापनका लागि सहयोग निरन्तर रूपमा उपलब्ध गराइरहेका छौँ। महानगरपालिकाले UNESCO Creative Cities of Film Network अथवा भनौँ चलचित्र सहरका रूपमा सदस्यता पनि प्राप्त गरेको छ। यसलाई सम्पदा, कला, साहित्य र सृजनाका आयामलाई रचनात्मक उद्योगहरूसँग कसरी विकास गर्ने र यसबाट स्थानीय वासीको आयमा टेवा पुर्याउने पनि लक्ष्य लिएका छौँ। अन्तमा।
काठमाडौँ महानगरपालिकालाई मौलिकता सहितको समृद्धिमा अगाडि बढाउनका लागि सहयोग गर्नुहुने, समन्वय गर्नुहुने र साझेदारी भूमिका खेल्नुहुने सबैलाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने महानगरवासी र परिवारहरू सबैलाई आभार प्रकट पनि गर्न चाहन्छु। र यसै गरी केही क्षेत्र विषयहरू छन् जसलाई आपसी समन्वयबाट मात्र नतिजा हामीले प्राप्त गर्न सक्छौँ। त्यसका लागि काम तथा महानगरपालिकाले नीति, योजना र कार्यक्रमहरू समावेश गरेका कार्यक्रमहरूलाई कार्यान्वयनका लागि सबै पक्षबाट पूर्ववत रचनात्मक सहयोग प्राप्त हुने पनि अपेक्षा लिएका छौँ। आज यस कार्यक्रममा उपस्थित हुनुभएका काठमाडौँ महानगरपालिका र महानगरवासीलाई प्रोत्साहन दिनका लागि पाल्नुभएका प्रमुख अतिथिज्यू, सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानगरवासीहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रम स्थल उपलब्ध गराई सहयोग पुर्याउनु भएकोमा नेपाल सरकार सेना लगायत नेपाली सेना लगायत अन्य विषयगत निकायहरूलाई पनि धन्यवाद दिन चाहन्छु। पुनः एकपटक 30औं महानगर दिवसको उपलक्ष्यमा पाल्नुभएका यहाँहरू सबैलाई स्वागत र शुभकामना व्यक्त गर्न चाहन्छौँ। र यो आजको औपचारिक कार्यक्रमसँगै दिउँसोबाट भने हामीले सांगीतिक कार्यक्रम पनि राखेका छौँ र त्यस कार्यक्रममा पनि यहाँहरूको उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछौँ।
काठमाडौँ महानगरपालिकाले 30औं महानगर दिवस 2081 सैनिक मञ्च टुँडिखेलमा महानगरपालिकाको प्रहरी बलको परेड साथै उपकरणको पनि प्रस्तुत गरिएको थियो।
घुमेर कतै आउने हो? घुमेर कतै आउँछौँ कि कहाँ जान्छ यहाँबाट? ए, उता पछाडि जान्छ। बाइकलाई त गाह्रो हुँदो रहेछ बिस्तारै पल्टाउलाई।
भइराखेको छ। 24 घण्टा एम्बुलेन्स सेवा, 102 नम्बर एम्बुलेन्स सेवा यहाँहरूले देख्न सक्नुहुनेछ। 30औं काठमाडौँ महानगर दिवसको उपलक्ष्यमा सवारी उपकरणहरू प्रदर्शन भइराखेका छन्। फायर ब्रिगेड यहाँहरूले देख्न सक्नुहुनेछ। महानुभावहरू, यहाँहरूले डुङ्गा पनि देख्न सक्नुहुन्छ, त्यसै गरी डोजर पनि देख्न सक्नुहुन्छ।
कला र संस्कृतिको धनी देश कार्यक्रममा सांस्कृतिक विभिन्न बाजा र नृत्य साथै मार्शल आर्ट ताइक्वान्डो डेमो खेल प्रस्तुत गरिएको थियो भने विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरूलाई 1,50,000 नगदसहित दोसल्ला ओढाई सम्मान प्रमाणपत्र दिइएको थियो।
आदरणीय सङ्गिना वैद्यज्यूलाई पनि पङ्क्तिबद्ध भइदिनु हुन अनुरोध गर्दछु। सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
30औं महानगर दिवस सैनिक मञ्च टुँडिखेलमा स्थानीय वडावासीहरूको मौलिक नेवारी खाजा र महानगरको एक वडा एक नमुना उद्यम कार्यक्रम अन्तर्गत उत्पादित प्रत्येक वडाबाट विभिन्न सामग्री र वस्तुहरू प्रदर्शनीमा राखेका थियो। विभिन्न क्षेत्र तथा विभागमा रही काठमाडौँ महानगरपालिकाको विकासको लागि योगदान दिनुहुने सम्पूर्ण वर्गलाई धन्यवाद दिँदै काठमाडौँ महानगरपालिकाको सुशासन, व्यवस्थापन, हरियाली, सुन्दर, सफा अझ प्रभावकारी बनाउन महानगर प्रमुख बालेन्द्र शाह बालेनज्यूले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
र आजको दिनलाई चाहिँ मैले यो धन्यवाद दिने दिनको रूपमा बुझेको छु। काठमाडौँ महानगरपालिकालाई सफा सुन्दर हराभरा बनाइदिनु हुने सम्पूर्ण सरसफाइ कर्मचारीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। काठमाडौँ महानगरपालिकाको सुशासन व्यवस्थापनलाई सुदृढ बनाइदिनु हुने नगर प्रहरी साथीहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। काठमाडौँ महानगरपालिकाको विभिन्न विभाग, शाखा, महाशाखामा कार्यरत विभागीय प्रमुखज्यूहरू, कर्मचारी साथीहरू, उहाँहरूले जुन हाम्रो विभिन्न क्षेत्र शिक्षा, स्वास्थ्य, सम्पदा, सामाजिक विभिन्न क्षेत्रमा आफ्नो योगदान दिनुभएको छ, दिनरात खटिनु भएको छ, उहाँहरू सम्पूर्ण कर्मचारी साथीहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र काठमाडौँ महानगरपालिकालाई काठमाडौँ महानगरपालिका बनाइदिनु हुने सम्पूर्ण महानगरवासीहरूलाई पनि हृदयदेखि धन्यवाद। यो महानगरपालिका आफैमा राजधानी या राजधानीका बासिन्दाको लागि मात्र नभएर 77 जिल्लाबाट आउनुहुने सम्पूर्ण नेपाली नागरिकहरूको आफ्नो राजधानी बन्न सकोस्। महानगरपालिका आफैमा सम्पदायुक्त, विभिन्न संस्कृतियुक्त, कला सङ्गीतहरूले भरिपूर्ण सहर रहेको हुनाले यो सहरलाई अझै सुशासनयुक्त, अझै समृद्ध, अझै बस्न योग्य, सम्पूर्ण नेपालीहरूको लागि बस्न योग्य बन्न सकोस्, त्यसको लागि सम्पूर्ण उपस्थितलाई शुभकामना दिँदै फेरि पनि 30औं महानगर दिवसको भव्य शुभकामना दिन चाहन्छु। र साथसाथै यो पछाडि हाम्रो पारिपट्टि रहेको फुड फेस्टिभल तथा साङ्गीतिक कार्यक्रम रहेको छ, जुन बेलुकासम्मै हुनेछ, त्यसलाई पनि, त्यसको मनोरञ्जन पनि लिइदिनु हुन अनुरोध गर्दछु। साथसाथै पार्किङको व्यवस्था रहेको छ देब्रेपट्टि रहेको काठमाडौँ भ्यू टावर तथा यहीँ टुडीखेलमा पनि, र प्रवेश निःशुल्क भएको हुनाले 77 जिल्लाबाट बस्नुहुने, काठमाडौँ महानगरपालिकामा बस्नुहुने सम्पूर्णलाई यो साङ्गीतिक कार्यक्रमको पनि मनोरञ्जन लिनुहुँदै सबै सम्पूर्णमा फेरि पनि धन्यवाद दिन चाहन्छु र कार्यक्रम सम्पन्न भएको पनि घोषणा गर्दछु। सम्पूर्णमा नमस्कार, धन्यवाद।
कृपया केही समय धैर्य गरिदिनु हुनका लागि विनम्रतापूर्वक अनुरोध गर्दछु। सम्पन्न हुँदैछ। झाँकी समूहको गतिलाई अलिकति बढाइदिनु हुन अनुरोध गर्दछु। सांस्कृतिक झाँकी समूहलाई लामो कार्यक्रम छैन, औपचारिक कार्यक्रम। हामीले सबैलाई पनि सम्मान गर्दै जस्न सम्मानको कार्यक्रम पनि सम्पन्न गरिसकेका छौँ। कृपया केही समय धैर्य गरिदिनु हुनका लागि अनुरोध गर्दछु र धैर्य गरिदिनु हुनका लागि विनम्रतापूर्वक अनुरोध गर्दछौँ। जस जसले।
ठुलो मान्छे बन्नुपर्छ है बाबु, त्यस्तै बन्नुपर्छ।
सकियो।